खानेपानी टङ्की बन्नको लागि जुन पाइपलाइन विस्तार गरेको थियो पानी झार्नलाई, त्यहाँबाट चाहिँ 10 इन्चको पाइपमा पानी आएको छ। त्यसैलाई इन्टरकनेक्सन गराएर यो 6 इन्चमा पठाउने, 6 इन्चबाट यहाँबाट यहाँ तलतिरबाट छ इन्टरकनेक्सन गर्ने। त्यो चाहिँ डाँडागाउँ, बिजयपुर, गणेश चोक, तिनधारे छ। र त्यहाँ एउटा अर्को एउटा मैले प्राविधिक साथीहरूलाई अनुरोध पनि गरेको थिएँ, एउटा भल पनि हात्तीसारको लागि राख्नुपर्छ है भोलि बकेट ल्याएर अलिक गहिरो बनाएर 2, 2.5, 3 फुट गरियो भन्दै 2.5, 2 फुटसम्मको गरियो भने चाहिँ तपाईँलाई भोलि गएर कुनै पनि संरचनाहरू बनाउनु पऱ्यो भने यो पाइप भेट्दैन, त्यो हिसाबले गर्दा हुन्छ भन्ने खालको। जानु पऱ्यो भने तपाईँलाई हामीले चाहिँ बिर्तामोड हुँदै तपाईँलाई चाहिँ हडिया इलाम हुँदै जानुपर्ने अवस्था थियो भने अहिले तपाईँलाई माथिको माथि नै सबै गइरहेको छ।
इलाम हुँदै।
त्यो चाहिँ विकास हो कि नि त, त्यो पनि त विकास भन्नुपर्छ नि त। अब सबै भने जस्तो त जादुको छडीको जस्तो सबै कुराहरू जस्तो युरोपलाई हेरेर हामी त हामीसँग त्यो प्रविधि पनि छैन होइन। युरोपलाई हेर्ने एउटा 15 लाखको योजना हाले परेको छ, राम्रैसँग फोटो खिचेर हाले के के न राम्रै ठुलो न ठुलो योजना ल्याएर चाहिँ गरे जस्तो होइन।
यहाँको बासिन्दाहरू पनि एकदम राम्रो हुनुहुँदो रहेछ। विशेष त हाम्रो मामा झन् साह्रै राम्रो हुनुहुन्छ।
वडा अध्यक्षज्यू। हजुर
हामी त मामाहरूसँग त पहिला पनि भेट भएको थियो यो तल।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 14मा छौँ र यो पाइपहरू देख्न सक्नुहुन्छ तपाईँले।
अब आजबाट चाहिँ हाम्रो यो ठाउँलाई पनि सकियो जोडाइ चाहिँ, तर
हजुर,
ए
भन्नाले नि हाम्रो यो तिन ठाउँ चाहिँ यो बाटोलाई छोडेका छौँ, त्यो हामीलाई धेरै टाइम लाग्दैन।
हो हो।
अब यो आउने शनिबार मामाले भन्नुहुन्छ, शनिबार चाहिँ यो जेसिबी ल्याएर खनिन्छ ट्रक पुरिन्छ।
यो बिच बिचमा छोड्नु भएको चाहिँ यो पुर्नु पर्ने भएको कारणले गर्दा
होइन, यो बाटोमा गाडी घोडा कुद्ने बाटो छैन।
अन्त यो पाइपलाई पुर्नु पर्ने भयो होइन कि कसो?
यो त पुर्नुपर्छ यिनीहरू त। अब यो शनिबार पुरिन्छ होला, खनेर पुरिन्छ अनि गाडिन्छ पनि।
पुरिन्छ। कति दिनमा सक्नुभयो तपाईँहरूले यो पाइप जडान?
हामी ट्याक्कै 4 दिन
4 दिनमा। 4 दिन पनि मजाले लागेन होला,
अहिले जोरान
लागेको छैन, 4 दिन।
आज बेलैमा सक्नु भएको छ नि त।
आज पनि बेलामा
ठ्याक्कै अध्यक्षको घर अगाडि।
सकियो।
र कति चाँडो है।
चाँडै अब यस सजिलो ठाउँ आएपछि त मेलो सरिगयो नि। हामीलाई अस्ति अलिकति 2 दिन चाहिँ अब उहाँ जङ्गलमा जन अब 4 जना थियौँ, त्यो भएकोले अलिक टाइम लाग्यो।
हजुर।
यहाँदेखि त्यहाँदेखि उता त हामीलाई त छिटै भयो। हिजो पनि हामीले छिटै छुट्टी गरे हो, छिटै मतलब हाम्रो त्यस्तै आज जस्तै टाइम भएको थियो।
ए
त्यहाँ पनि कस्तो भएको थियो भने अब त्यो बाटोमाथि हाम्रो संस्कृत स्कुलको यतापट्टि त्यहाँनिर बाटो थियो।
हो हो हो।
मामा हाम्रो यहाँ अध्यक्ष मामाले चाहिँ के भन्नु, त्यहाँसम्म ल्याइसक्यौँ मामा, अब के गर्ने यहाँनिर बाटो यस्तै छ भन्दाखेरि अब म भोलि कुरा गर्छु अनि अब त्यहाँदेखि भोलि थालौँला भन्नुभयो। हामी हिजो छिटै गएको थियौँ, हिजो पनि यही टाइमतिर गएको थियौँ अनि
हिजो यो टोटल कति यसको लम्बाइ?
1200 मिटर
1200
1200 मिटर। 1200 मिटर कम्प्लिट भइसक्यो भन्दा पनि यो बाटोको कारणले गर्दा बिच बिचमा कति ठाउँ, 3 ठाउँ, 3 ठाउँ चाहिँ छोड्नु भएको छ, त्यो पनि शनिबार सक्दै हुनुहुन्छ।
3 ठाउँ छ। त्यो एकैछिनको काम हो तिनीहरू।
र अब यो पानी चाहिँ के छ तपाईँहरूलाई जानकारी छ? यो पानी अब
कहिलेबाट?
पानी कहिलेबाट त्यो जानकारी त छैन, सकभर अब भोलि चाहिँ इन्टर हुनसक्छ कि माथि यसको टपमा चाहिँ
ए
ए त्यहाँ चाहिँ के परीक्षणको लागि
हुनसक्छ कि भन्ने कुरो चाहिँ छ। इन्टर कनेक्सन अब यसमा पानी कुदाउनुको लागिलाई त्यो हुनसक्छ कि, तर अब त्यो भोलि अब निश्चित छैन भने चाहिँ
अब चाहिँ गर्दा चाहिँ हुन्छ होइन त?
अब गर्दा चाहिँ हुन्छ
र सोचे भन्दा चाँडो भयो कि अलिक ढिलो भयो, के भयो काम तपाईँहरूको यो पाइप जडान?
होइन। सोच्यो भन्दा चाहिँ अलिक छिटै नै भएको हो होइन। हामी अब जनसङ्ख्या थोरै छ नि त, 4जना हो, टाइम लाग्छ कि भन्ने चाहिँ भएको थियो, तर सङ्ख्या कम, हामी 4जना।
ओहो, सङ्ख्या कम हुनुहुन्थ्यो नि त होइन?
अब त्यो कोकाको हेरी फेरि सजिलो पनि भयो त हामीलाई, कोकामा गरेकै अलिकति होइन
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गर्नु भएको थियो, त्यही भएर यो ठाउँ पनि सहज लाग्यो है।
सहजमा अब झन् छिटै भयो।
र यो विशेष गरी धरासीको लागि होइन, विजयपुरवासीको लागि यो खानेपानीको पाइप जडानको काम आज सम्पन्न भइसकेको छ। र अब पानी कहिले भन्ने बारे चाहिँ ठ्याक्कै थाहा भएन होइन, अवश्य पनि हामी जानकारी दिइ नै हाल्छौँ। र अनुभव कस्तो रह्यो बिजयपुर यो वासीको लागि?
एकदम यहाँ चाहिँ अनुभव चाहिँ के छ भने एक त शीतल पनि ठाउँ भयो है, एक यहाँको बासिन्दाहरू पनि एकदम राम्रो हुनुहुँदो रहेछ। विशेष त हाम्रो मामा झन् साह्रै राम्रो हुनुहुन्छ।
वडा अध्यक्षज्यू। हजुर,
हामी त मामाहरूसँग त पहिला पनि भेट भएको थियो यो तल यो अहिले स्वामी चोकमा, त्यहाँ मैले त्यो डबल लाइन बुढा सुब्बाकोदेखि तल हाम्रो पृथ्वी त्यो बुढो बल छ नि, त्यहाँसम्म हाम्रो डबल लाइन लगेको थियौँ 90को पाइप। त्यति गर्दा पनि मामा भेट भएको थियो हाम्रो,
यो काम
मामा
एकदम रमाइलो हुनुहुन्थ्यो।
गर्दा त्यतिखेर पनि वडा अध्यक्षज्यूसँग भेटघाट भइसकेको थियो।
त्यति बेला अहिले हाम्रो मामा राप्रपाबाट आउनु भएको छ होइन, त्यति बेला काङ्ग्रेसबाट हुनुहुन्थ्यो।
हो।
ए है, निकै पहिले भेट
भनेपछि हजुरको चाहिँ मामा पर्नुहुन्छ अध्यक्षज्यू?
यसो धरानमा अब चलेको अहिले मामा भन्ने भान्जा भन्ने सिस्टम छ नि त,
ए ए ए ओहो,
हो, सहज होइन, साइनो।
त्यो भएको कारणले सजिलो।
सानो।
र उहाँको साथ सहयोग कतिको भयो? यो हुन्छ नि अब कोकामा गर्दा होइन, दाताहरूको साथ सहयोग थियो होइन, यता अब नगरको साथ सहयोग थियो, यहाँ चाहिँ वडाको सँगै वडावासी कतिको साथ सहयोग पाउनुभयो?
हजुर, एक सहयोगै छ नि हामीलाई चाहिँ। अब त्यस खाजा नास्ता पानी होइन दिनुभएको छ, ठुलो कुरो हो त्यही नै होइन, सहयोग भइरहेछ यहाँबाट।
ए
राम्ररी नै यो काम सम्पन्न भयो भनौँ न होइन, दुःख कष्ट त्यति धेरै भएन,
हजुर हजुर, हामी पनि खुसी साथ अब काम गरियो, मामाहरू एकदम खुसी हुनुहुन्छ हाम्रो काम देखेर।
काम राम्रो भयो। अस्ति नै यति धेरै वर्णन गर्दै हुनुहुन्थ्यो होइन, तपाईँहरूको काम गर्ने तरिका, स्पिड होइन,
अघि नि यहाँ ठ्याक्कै आउनु भएको थियो, हामी चाहिँ माथि नै कता जोड्दै हुँदैछ, हामी ठिक्क यहीँ आइसकेको थियौँ यो बाटो छेउमै, ल यहाँ आइपुग्यो भन्दै हुन्थ्यो।
नजिकै यति छिटो।
अनि अब भर्खरै अहिले झर्नु भएको छ, अफिस झर्नु भएको छ मामा।
र समग्रमा पाइप जडानको काम सम्पन्न भइसकेको छ र कामबारे पनि जानकारी दिनुभएको छ। अन्तिममा जाँदा जाँदै तपाईँको तर्फबाट तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई, यो हामी विजयपुरमा छौँ होइन,
हजुर, अब भन्नुपर्दा अब विशेष त तपाईँहरूलाई पनि हो है, तपाईँ मिडियाहरूबाट नै हो हामी चिनिने भनेको है, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। र अब हामीलाई हेरेर साथ सपोर्ट माया गरिदिनु हुने उहाँहरूलाई पनि मुरी मुरी धन्यवादै भन्नु न अब है। र अनि एउटा कुरा मेरो नि भ्लग छ है, बिबी भ्लग हेरेर भ्लग छ, सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनु होला, लाइक कमेन्ट केही गरिदिनु होला।
नाम पनि भनिदिनु, बिबी ब्लग छ। त्यहाँ चाहिँ विशेष गरी काम गरेको भिडियोहरू आउँछ होइन,
विशेष गरी काम गरेको म आफैले गरेको कामको भिडियोहरू आउँछ प्रायः होइन, त्यो फिल्डमै कुदेकोहरू, त्यो भएको कारणले हेरिदिनु होला।
कमेन्ट गरिदिनु होला होइन, कमी कमजोरी छ भने सुधार दिनु होला होइन, सल्लाह सुझाव र सहयोग गरिदिनु होला।
हजुर, दिनु होला। हजुर हजुर।
हस्, धन्यवाद।
धन्यवाद भाइलाई। दर्शक पनि अहिले हामी धरान 14मा छौँ र यो पाइप जोडनको काम आज सम्पन्न भएको छ यहाँसम्म।
अब
र यो जहाँ जहाँ बाटोको भाग छ त्यहाँ चाहिँ बाँकी छैनदेखि त्यो चाहिँ अब खासै टाइम लाग्दैन भनेर भाइले जानकारी दिइसक्नु भएको छ भनेदेखि हाम्रो धरान 14का अध्यक्षज्यूको घर को अगाडि आइसकेको छ पाइप, यहाँ तलसम्म पुगेको छ र एकदम खुसीको कुरो हो। अहिले चाहिँ हामी यता छौँ धरान 14तिर र सकेसम्म हामी तपाईँलाई जानकारी दिने नै छौँ भनेदेखि यहाँ चाहिँ फल फलिरहेको रहेछ।
मैले त आज सक्दैनन् होला भनेको भाइहरूले अघि म आएको थिएँ, अघि सकियो अरे। त्यो सानो सानो थानको मुन्को गरेर गइ पो सक्नु भएछ त।
अचम्म है दाइ,
अचम्मै कति छिटो गर्दा छैन त्यो भाइहरू त ज्यादै रहेछन्।
भिडमा होइन
अब ज्यादा भन्दा चाहिँ फेरि त्यसलाई नराम्रो भनेको होइन, राम्रो भनेको हो होइन।
वीर मानव।
राम्रो एकदम।
यति छिटो काम गर्ने है।
तर यति छिटो फेरि एकदम अनुभवी सबै कुराहरू क्या ठ्याक ठ्याक ठ्याक। अब पाइपहरू पनि तपाईँ अब अस्ति हामीले 8-9 जनाले बोकेको पाइप त्यहाँनिर 3-4 जनाले बोक्दै थियो डुइँकुटी होइन। कस्तो हेभी पाइप पो छ यो त, गरम न गरम छ नि त, यो त कति एमएमको हो नि होइन, गरम छ एकदम।
है। हो।
अब लगभग आज जोडिसकेँ। अब यसलाई यो मैले चाहिँ विशेष गरेर यो मापदण्ड अनुसारै पाइपलाइन चाहिँ विस्तार गर्नुपर्छ र यसलाई त्यो साइड क्लियर गरेर मात्रै गर्ने भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट थियो। तर अब उनीहरूको काम गर्ने उसमा अब यो साइड बाटोको साइडबाट जुन विषय थियो त्यहाँबाट जोड्दै ल्यायो। अब भोलि हामी जेसिबी अब मेन पावरबाट गर्न खोजिरहेको छौँ हामीले, यहीँ उपभोक्ता मिलेर गरौँ, शनिबार शनिबार श्रम गरौँ भन्दै गर्दाखेरि अब कति कोही निक्लिने कोही ननिक्लिने भन्ने कुरो, त्योभन्दा बरु उपभोक्ताबाट हामीले केही रकमहरू जम्मा गरौँ अनि त्यहाँबाट चाहिँ बरु त्यो जेसिबीबाट चाहिँ सानो बकेट ल्याएर अलिक गहिरो बनाएर 2, 2.5, 3 फुट गरियो भन्दै 2.5, 2 फुटसम्मको गरियो भने चाहिँ तपाईँलाई भोलि गएर कुनै पनि संरचनाहरू बनाउनु पऱ्यो भने यो पाइप भेट्दैन, त्यो हिसाबले गर्दा हुन्छ भन्ने खालको कुराहरू भएको छ। भोलि हाम्रो उपभोक्ता छलफल छ यहाँ 7:30 8 बजीतिर भेला हुने भन्ने कुरो छ।
ए
अनि त्यही अब निर्णय गराएर अब यो लगभग शनिबार नभए आइतबारदेखि हामी जेसिबी प्रयोग गर्छौँ, यो साइड सानो सानो बकेटवाला जेसिबी।
अध्यक्षजी, एउटा नसोचेको काम भयो तपाईँको।
यो एकदम यो खुसी लागिरहेको छ मलाई। मैले तपाईँलाई धेरै कामहरू त हामीले हेर्नु 74 पछाडि जुन स्थानीय तहको निर्वाचन भयो, अब अहिले तपाईँलाई मान्छेले कस्तो हुँदो रहेछ भने नि विकास भएन विकास भएन विकास भएन भन्नुहुन्छ होइन।
हजुर।
तर एउटा कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हरेक घरको आवश्यकता पुरा गर्नको लागि सरकारले सक्दैन, घरको आवश्यकता पुरा गर्ने होइन।
समाजमा भएको अथवा चाहिँ जुन जनताबाट उठाइएको करको पैसा, त्यो करको पैसाबाट जति विकास गर्न सकिन्छ, उनीहरूको आवश्यकता पुरा गर्न सकिन्छ। शिक्षा भयो, स्वास्थ्य भयो, सामाजिक विकासहरू भनेको यी पानी सानी अन्तर्गत पर्छन् होइन। बाटोसाटो पूर्वाधारका विकासहरू नभएको होइन, भएकै छ। 74 पछाडि तपाईँलाई एकदम कन्टिन्यू हुँदै गएको छ। एउटा उदाहरणै दिन्छु तपाईँलाई। पहिले तपाईँलाई शङ्करसभाबाट धरान नआइकन काठमाडौँ जान सकिँदैन थियो, भोजपुरबाट धरान नआइकन काठमाडौँ जान सकिँदैन थियो। तपाईँलाई ताप्लेजुङ जानु पऱ्यो भने तपाईँलाई हामीले चाहिँ बिर्तामोड हुँदै तपाईँलाई चाहिँ हडिया इलाम हुँदै जानुपर्ने अवस्था थियो भने अहिले तपाईँलाई माथिको माथि नै सबै गइरहेको छ।
इलाम हुँदै
त्यो चाहिँ विकास हो कि नि त? त्यो पनि त विकास भन्नुपर्छ नि त।
हो हो हो
अब सबै भने जस्तो त जादुको छडीको जस्तो सबै कुराहरू जस्तो युरोपलाई हेरेर हामी त हामीसँग त्यो प्रविधि पनि छैन होइन। युरोपलाई हेर्ने हो, त्यहाँबाट केही सिक्ने हो हामीले होइन। त्यसले गर्दाखेरि यो पानीकै जस्तो अहिले 14 नम्बर वार्डमा तपाईँलाई लामो समयको प्रतीक्षा पछाडि अथवा अझ विशेष गरेर भैरवजीलाई जो चाहिँ वास्तवमा एमटिभीको उहाँ निर्देशक पनि हुनुहुन्छ, उहाँलाई त यो पानीको विषयमा त उहाँ पनि लागेको, म पनि लागेको, सबै मलाई भन्दा बढी त उहाँलाई अझ थाहा छ। किनभने बारम्बार यो विषयमा उहाँले हरेक सोमबार चाहिँ त्यो रेडियो नेपाल के अरे बिजयपुर एफएममा त हामीले बोलेकै पनि छौँ।
विजयपुर एफएममा
खानेपानीको निर्देशक राजु पौडेलसँग हामी सहकार्य गरेको पनि हो।
गरेकै छौँ।
एकपल्ट ऊ यहाँ तलतिर खाडल खनेर लु अब सुरु गर्ने भनेर गरेको पनि पाइपै नभेटिएको ती कथाहरू छन्।
हो हो सामान झऱ्यो नआएको।
तर धैर्यता चाहिँ गर्नुपर्छ, सक्नु पऱ्यो क्या।
हो
धैर्यता गर्नु पऱ्यो, विरोध गर्नु भएन, सकारात्मक सोच राख्नु पऱ्यो, नेगेटिभ हिसाबले कसैसँग कुरा गर्नु हुँदैन। अब जस नगर प्रमुखले जुनबाट श्रमको अभियान जस्तो यही काम मैले अस्ति पनि भनेको छु, यदि हामीले चाहिँ टेन्डर प्रथाबाट अथवा कसैलाई जिम्मा दिएको भए अथवा कोटेसनबाट, कोटेसन सिलबन्दी भन्छ त्यसबाट चाहिँ हामीले काम लगाएको भए तपाईँलाई आज यो पाइपलाइन जोडेर यहाँ आइपुग्थ्यो र आइपुग्दैन थियो होला होइन।
हो
त्यो पाइप तपाईँलाई त्यो यतिखेर तपाईँ तलै तलै त्यो अमरहाट 13 नम्बर वार्डकै एउटा कुनामा जोडिराखेको भेटिन्थ्यो होला। तर एकै दिनमा सकियो। ल कन्टिन्यू 3-4 दिन भयो होला। आज शनिबार भनेपछि आज के बार
आज बिहिबार।
बिहिबार।
भने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, 5 दिनमा त जोडेर यहाँ आइसक्यो। पाइप बिछाएर पनि जोडेर पनि सबै त्यस्तो त्यस्तो जटिल ठाउँ छ।
हजुर
भौगोलिक हिसाबले त हाम्रो लागि त जटिलै ठाउँ हो नि त्यो त, भित्ता पाखा भनेको त।
ओहो
अब त्यस्तो ठाउँबाट जोडेर बाँधेर होइन अब यहाँ आइसकेको छ। अब यसलाई इन्टरकनेक्सन गर्ने कुरोमा चाहिँ अब हिजो कुरो भएको थियो। अब यो अलिअलि केही सामानहरू चाहिँदो रहेछ, त्यो भलसल के के छ त्यो प्राविधिक कुराहरू मलाई थाहा पनि छैन। उहाँहरूले अब त्यो व्यवस्थापन गर्ने भन्ने कुराहरू भइराखेको छ, त्यो गरेपछि इन्टरकनेक्सन गर्ने भन्ने कुरो छ। जहाँसम्म लाग्छ मैले भने नि अघि नै 74 पछाडि केही कुराहरूमा त के कुरामा चाहिँ तैँले गरेको काममा केमा खुसी छस् भनेर यदि तपाईँले प्रश्न गर्नुहुन्छ भने सबभन्दा खुसी म एकपल्ट कहाँ भएको छु भन्दाखेरि हामीले हरेक वर्ष चाहिँ 14 नम्बर वार्डका ज्येष्ठ नागरिकहरूको मोतीबिन्दुको आँखा सम्बन्धीको रोगको शिविर सञ्चालन गर्छौँ हरेक वर्ष। त्यसमा 12-15 जनादेखि 20 जनासम्मको हामी मोतीबिन्दुको निःशुल्क अपरेसन गराउँछौँ। अनि जब त्यो मोतीबिन्दुको अपरेसन गर्ने क्रममा चाहिँ उहाँहरूलाई हामीले चाहिँ हस्पिटल लिएर गएर त्यो नवदृष्टि I hospital छ इटहरी, उहाँसँग सहकार्य गरेर हामीले जब त्यो सफल उपचार पछाडि अनि उहाँहरू कालो चस्मा लगाएर आएर चाहिँ आँखा देख्ने भएर आएर चाहिँ वाडामा जुन उहाँहरूले चाहिँ एउटा आशीर्वाद दिनुहुन्छ नि, त्यो मेरो लागि सबभन्दा खुसीको कुरो।
आँखा देख्ने भएर
र अहिले दोस्रो खुसी भनेको मेरो लागि यो जुन पाइपलाइन विस्तार हुँदैछ यसमा पानी आएपछि सबभन्दा बढी खुसी म यसमा हुन्छु, किनभने आत्मसन्तुष्टि हुन्छ क्या मान्छेलाई। तैँले गरेको कुरोमा सबै कुरा त गर्न सकिँदैन होइन। एक त वाडाको स्रोतबाट त काम गर्न सक्ने अवस्था पनि छैन अहिले होइन। मैले बारम्बार भन्छु, हामी स्थानीय सरकारले गर्न नसकेको कामहरू, नगरले गर्न नसकेको कामहरू त प्रदेश सरकार किन खडा गरियो त? प्रदेश सरकारको पनि त दायित्व छ नि त। प्रदेश अन्तर्गत पर्ने होइन र धरान उपमहानगरपालिका के यो 1 नम्बर प्रदेशमा पर्दैन धरान होइन भन्नु पऱ्यो नि त।
हो पर्दैन। हो
धरान पर्छ भने धरानलाई चाहिँ तपाईँलाई प्रदेश सरकारले खै म त खासै हेरे जस्तो देख्थिनँ होइन। अनि खालि एक दुईवटा यसो एक दुईवटा योजना लगायो, त्यस पछाडि नाचगान गऱ्यो, त्यसै हामीले यो बजेट ल्यायौँ भनेर कुन चाहिँ तपाईँलाई सांसद र कुन चाहिँ मन्त्रीले गोजीबाट पैसा दिएर आज विकास गरिरहेको छ? त्यो त जनताले तिरेको करको पैसाको विकास होइन र होइन।
हो हो
यसमा ठुला कुरा गर्नुपर्छ जस्तो लाग्दै लाग्दैन मलाई। त्यो त राज्यलाई जनताले तिरेको पैसा फर्काए पो रिटर्न ब्याक दिएको हो त्यो होइन। जस्तो त्यो अनि एउटा 15 लाखको योजना हाले परेको छ, राम्रैसँग फोटो खिचेर हाले के के न राम्रै ठुलो न ठुलो योजना ल्याएर चाहिँ गरे जस्तो होइन। पहल गरिदिनु भएको छ, पहल गरेकोमा धन्यवाद दिन चाहन्छु। तर कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले, कुनै पनि मन्त्री, कुनै पनि सांसदले गोजीको पैसा हालेर विकास गरेको चाहिँ मैले नेपालमा देखेको छुइनँ है। यो चाहिँ म एकदम प्रष्टै भन्न चाहन्छु, किन त्यो भनेको तपाईँ हामीले तिरेको करको पैसाले।
हो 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 हो
मैले पनि यहाँ काम गर्दै गर्दै गर्दाखेरि वडा अध्यक्षले होला सानातिना कुराहरू आफ्नो ठाउँमा छन्, तर कुनै पनि बजेट वडा अध्यक्षले, कुनै पनि वडा अध्यक्षले अथवा कुनै पनि वडा सदस्यले गोजीबाट हालेर विकास गर्छ त?
त्यसको काम पुलको काम गर्छ, तार दिने काम मात्र गर्छ, माध्यम बन्छ, त्यो सम्बन्धित निकायलाई खबरदारी गर्छ, पत्रचार गर्छ होइन। त्यो त्यहाँ त्यो विषय, त्यो भूगोलको विषयमा त्यो ठाउँको चाहिँ जानकारी गराउँछ सम्बन्धित निकायलाई। अनि बजेट त पर्छ, त्यो बजेट भनेको चाहिँ मन्त्रालयले दिएको बजेट होस् अथवा सङ्घीय सरकारले दिएको होस् अथवा तपाईँलाई चाहिँ प्रदेश सरकारबाट आएको बजेट, त्यो त सबै जनताले तिरेको करोडको पैसा दिएको त हो नि होइन, रिटर्न ब्याक दिएको नि त। अझ त्यो त साँच्चै भन्नुपर्दाखेरि त अहिले 14 नम्बर वार्डलाई त राज्यले चाहिँ तपाईँलाई चाहिँ क्यास गरेर खाइराखेको छ, बिजयपुरलाई क्यास गरेर खाइराखेको छ नि त। तर त्यो भने जस्तो विकास भएको छ त? दन्तकाली जाने बाटो हेर्नुहोस् त कस्तो बेहाल छ, दन्तकाली जाने बाटोको अवस्था कस्तो छ, वडा कार्यालयले बनाउन सक्छ त्यो होइन?
सक्छ हो,
त्यो विषयमा ध्यान दिन जरुरी छ कि छैन त? अब उहाँहरूले नदेखे जस्तो गरिराख्नुपर्छ। तर तपाईँ हरेक वर्ष उहाँहरू चाहिँ त्यही दन्तकाली मन्दिरमा दर्शन गर्न आएर चाहिँ हे दन्तकाली माता मलाई चाहिँ अब मन्त्री बनाइदिए, मलाई चाहिँ सांसद बनाइदिए, मलाई चाहिँ यस्तो बनाइदिए भनेर प्रार्थना गरेर जानुहुन्छ होइन।
अथवा सांसद बनाइदिए, तर बाटोको अवस्था त्यसो
अनि बाटोको अवस्था थियो अनि देखेको छुइनँ भन्दा म विश्वास त गर्दै गर्दिनँ होइन।
हो।
हामीले त पत्रचार त कति गऱ्यौँ गऱ्यौँ, तपाईँलाई हुँदैन कसैले बनाएको छैन, काम कसैले गर्दैन। अनि यो देशै यस्तो खालको छ।
अध्यक्ष
त्यस्तो बाटोमा तपाईँलाई सुप्रिम कोर्ट, इन्डियाको सुप्रिम कोर्टको जज आउनुभएको छ, उहाँले समेत मलाई यो बाटो के हो भनेर भन्नुभयो।
हो
बरु उहाँलाई मैले प्रस्ताव राखेको भने भारतीय राजदूतले बनाइदिन्थ्यो होला, राजदूतावासले बनाइदिन्थ्यो उहाँको पहलमा, किन उहाँ त यहाँ सुप्रिम कोर्टको जज भनेको त त्यति पावर हुन्छ नि होइन।
हो हो
अब उहाँले पनि भन्नुभयो बाटोको चाहिँ यस्तो रहेछ है भनेर भन्नुभयो। त्यतिखेर साँच्चै भन्नुपर्दाखेरि पत्रकार कसैलाई नबोलाउनु भन्थ्यो, उहाँलाई मात्र जानकारी दिएको थियो हामीलाई होइन।
हो
आउनुभयो, पूजा गर्नुभयो, जानुभयो होइन। कमसेकम त्यति प्रसिद्ध ठाउँको अवस्था यस्तो छ। अनि सुन्नु न, वडाले, वडा अध्यक्षले, वडा सदस्यले त गर्न सक्ने अवस्था त म देख्दिनँ। सानातिना भित्र बाटा, यस्ता भित्री बाटो त हामी बनाइराखेको छौँ, तै पनि भित्री बाटो होइन बनाइराखेको छ नि।
हो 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 हो।
तर हाइवेको कुरा हुनुमा त्यसको मापदण्डका कुराहरू हुन्छन्, त्यो कसरी बनाउने हुन्छ होइन। अब मेनुअल हो कि त्यसरी आक्सफल पिच हो कि ढुङ्गे बाटो बनाउनु पर्ने हो कि, यो त हामीसँग त्यो त सोच मात्र छ, स्रोत त छैन। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने बारम्बार मलाई यसपालि साह्रै दुःख पनि लागेको छ, किनभने मैले धेरैचोटि पत्रचार गरेँ होइन, हुँदैन कसैले भनेन। पोहोर साल तपाईँलाई सङ्घीय सरकारले अलिकति बजेट बनाइदिएर सुरुवात गरेको थियो, अब चाहिँ बन्ने भयो भनेर मक्ख परेको, अर्को साल बजेटै हालिदिएन।
अहिले ढुङ्गा बग्यो हैरान
अनि अहिले फेरि अब त्यो बनाएको नबनाएको उल्टै गाली खाइरहेको छ। अब के गर्ने, अब मैले त ढाँटै लगाइदिउँ भन्दैछु होइन।
है।
कमसेकम आउने भक्तजनले किन ढाँट लाग्यो भन्दै गर्दाखेरि त त्यो त बुझ्नु पऱ्यो नि त अब होइन। बरु त्यहाँ भएन भने ढाँटै लगाइदिउँ, अनि त्यहाँबाट बाहिरै गाडी यता तलतिर रोक्यो, किन यो ढाँट लाग्यो भन्दाखेरि यो बाटो चाहिँ स्थानीय सरकार वडा कार्यालयबाट र नगरबाट नबन्ने भएको हुनाले चाहिँ प्रदेश र सङ्घीय सरकारलाई हामीले खबरदारी गरेको भन्ने त सकिन्छ होला नि त।
पनि बेवास्ता गरेकोले। हजुर हो।
अब यस्तै कुराहरू छन्, धेरै कुराहरू सुधार गर्नुपर्छ। मैले त के भन्ने यहाँ हामी अब यही अहिले यही पाइपको विषयमा मैले अहिले केही व्यक्तिहरूलाई के भने भने आएर उहाँहरूले निर्देशन दिनुहुन्छ क्या होइन। खाने पानी त उहाँहरूले पनि खाने हो नि त होइन।
के भन्नु,
यस्तो भएन, यो बाटोमा किन यसरी राखेको, हाम्रो मोटरसाइकल कसरी छिराउने भन्नुहुन्छ।
के भन्नुहुन्छ?
उहाँको त्यो सोच नागरिकको भयो त, त्यो जनताको भयो होइन। अनि तपाईँको काम चाहिँ के हो त? तपाईँले
ए मतलब चाहिँ जनप्रतिनिधिहरू अथवा सांसदहरू अथवा कोही?
होइन, तपाईँ यस्तो यहाँ यो काम गर्ने विषयमा नि यो काम गर्दैछौँ नि, अब यो पानी त उता डाँडा गाउँतिर पनि जान्छ होइन।
होइन, स्थानीय
अनि अघि म त्यहाँ वाडामा जाँदै गर्दाखेरि त्यो मेरो चाहिँ मोटरसाइकल छिरेन भन्ने आउनुभयो कि कम्प्लेन गर्नलाई। अनि मैले के भने यो तपाईँको काम पनि हो, मेरो मात्र होइन, यो हाम्रो काम भनेर लागौँ न। तपाईँको एक दिन मोटरसाइकल नछिरेर तपाईँलाई त्यत्रो चिन्ता छ होइन, मान्छेले यहाँ पानी खान पाएको छैन, त्यो चाहिँ चिन्ता लिनुहुन्न भनेर मैले उल्टै गाली गरेर पठाइदिएको होइन।
हजुर,
तपाईँ पनि लाग्नुहोस् अब, त्यसो भने खन्न सुरु गर्नु पऱ्यो, गाड्नु पऱ्यो होइन।
हो
आफ्नो अगाडि
होइन, तपाईँको एरिया मात्र कति कति फुट छ लु खन्नुहोस् न, त्यसो भने अर्कोले आफ्नो एरिया खन्छ, त्यति मात्र गरिदियो भने पुगेन र?
ओहो ओहो,
धेरै ठुलो
हो।
धेरै राम्रो।
कुरै चाहिएन नि। मैले मेरो एरिया खनिदिन्छु, मेरो जति कति 70 फुटको एरिया छ मेरो, म 70 फुट खनिदिन्छु म आफै बसेर। अर्कोले त्यहाँदेखि मासतिर गएर खन्नु पऱ्यो नि त, खन्यो भने त मिसिन पनि लाउनु, जेसिबी पनि लाउनु परेन नि त,
परेन,
खर्च पनि कम,
खर्च पनि बच्यो।
खर्च पनि भएन।
तर त्यो सोच छैन नि त। त्यो चाहिँ के छ भने बारम्बार म भन्छु स्थानीय सरकार भनेर भन्दै भन्नुहुन्न क्या, मैले भोट हालेको मान्छे भन्नुहुन्छ क्या। स्थानीय सरकार भन्ने स्थानीय सरकार भन्ने चाहिँ उनी छैन क्या।
उसैले बढाएर दिन्छ, उसैले काम गरिदिन्छ।
स्थानीय सरकार को काम कर्तव्य अधिकार के छ भन्ने कुरा पनि बुझेको छैन। अघि एउटा कुरो अब यो हँसी मजाको कुरो भनौँ है, अघि एकजनाले के भन्नुभयो भने ए भाइ कता हुनुहुन्छ भन्नु, अनि म त वार्डमा छु भन्नु, अनि मलाई फलानाको नम्बर दिएन भन्नुहुन्छ क्या।
हजुर
अनि मैले उहाँलाई के भने भने बारम्बार तपाईँ अझ हामीले अहिले यो पोलोहरूमा नम्बरिङ गर्दाखेरि राखी पनि दिएको छ, एम्बुलेन्सको नम्बर, पुलिसको नम्बर होइन।
हो।
उहाँलाई मैले के भने भन्दाखेरि एम्बुलेन्सको नम्बर, डक्टरको नम्बर, रेड क्रसको नम्बर, पुलिसको नम्बर, दमकलको नम्बर चाहिँ तपाईँले घरमा लेखेर टाँस्नु न, होइन?
टाँसेर
तपाईँले मलाई सोध्दै गर्दै गर्दाखेरि मैले भन्दै गर्दा त्यो समय बित्छ, त्यहाँ घटना घटिसक्छ, तपाईँ त डाइरेक्ट टच हुन्छ नि त त्यतिखेर भनेर भने अनि तेरो काम चाहिँ के हो त अनि भनेर भन्नुभयो क्या।
ओहो।
अब यस्तो छ हेर्नुहोस् है, होइन भनेपछि सुन्नु न, हो यो कुरा चाहिँ वास्तवमा बुझेको छैन क्या,
है।
ओहो।
चेतना छैन भन्नु पऱ्यो। मैले चेतना नभएको भन्छु।
ओहो।
अनि मैले अब रिसाउनु पनि भएन, होइन मैले पनि त दिदीलाई पो भनेको त, अरूलाई कहाँ भन्न मिल्थ्यो त भनेर भने क्या। अब यस्तो कुराहरू छन्, धेरै कुराहरू सुधार गर्नुपर्छ समाज बनाउनलाई।
हजुर। अनि अर्को कुरा नै अध्यक्षज्यू, जस्तै अब यो आज कति दिन भयो हाम्रो 6 दिन, 6 दिनमा यति काम भयो र 14 नम्बर वडाको लागि एउटा ऐतिहासिक काम भएको छ।
हजुर 6 दिन भयो ठ्याक्कै। हजुर
अब यो पानी आज भोलि पर्सि कहिले परीक्षण गर्ने भन्ने कुरा सुनिरहेको थिएँ मैले।
हजुर हजुर
यो दुई ठाउँ परीक्षण हुन्छ अरे, माथि र यहाँ होइन।
यहाँ हजुर हजुर हजुर
अनि धेरैले नि यो मेयरको श्रम अभियान, मेयरको होइन क्या, धरानको श्रम अभियानलाई स्टन्टबाजी भन्थे कि।
हजुर
अध्यक्षज्यूको वडामा 14 नम्बर वडामा यो हाम्रो वडामा चाहिँ जुन काम भयो स्टन्टबाजी हुँदो रहेछ कि काम हुँदो रहेछ अध्यक्षज्यू?
हजुर होइन खोइ मैले त कामै देखेँ, स्टन्ट त अब खोइ मैले त देखिनँ होइन। म पनि लागेको हो, म पनि भालु खोलामा पनि श्रम गरेकै हो, पाइप बोकेकै हो।
गएकै हो,
यो त्यताको पाइप त मैले एक्लै बोक्थेँ एउटा त, तर यस्तो हेभी थिएन है छन चाहिँ अलिक कम कम थियो नि, होइन होइन।
मुहान थुनेकै हो होइन। यो भए चाहिँ सक्नुहुन्न त्यो।
अब त्यो गरेकै हो, उहाँ तपाईँलाई कोका पनि गएकै हो होइन।
ओहो।
जस्तो काम हुन्छ भने त्यसलाई स्टन्ट भन्न मिल्दैन होइन। जस्तो यो अहिले पाइपलाइन हामीले त्यहाँ गएर उद्घाटन गर्ने, अनि त्यहाँबाट ल हामी अब चाहिँ पानीको काम सुरु गऱ्यौँ भनेर काम नभएको भए बेग्लै कुराहरू हुन्छ, तर काम भएको देखिदेखि स्टन्ट भन्नु त मिलेन नि त होइन।
बेग्लै कुरा। 6 दिनमा यत्रो काम भयो, अचम्म लाग्दो भयो नि होइन काम त।
होइन काम भयो, त्यही त काम भयो। मैले भनेको छु त तपाईँलाई, यहाँको स्थानीय बासिन्दालाई पनि साँच्चै नै म चुनौतीको साथ भनिदिन्छु, तपाईँ यहाँको स्थानीय बासिन्दा लाग्दा पनि यो काम हुँदैन थियो
हो,
ओहो।
साँच्चै हो यो।
साँच्चै। किन श्रम भनेको कुरो के हो त्यो बुझ्नु पऱ्यो, त्यो बुझ्नु अति अति आवश्यक पनि छ होइन। मैले भने त अस्ति श्रमबाट हुने कामहरू जति पनि छन् नि त्यो गर्ने हो भने छिटो छरितो सानातिना कामहरू चाहिँ हुन्छन् होइन।
हो
अब तपाईँलाई होइन, तपाईँलाई चाहिँ 15 किलोमिटर 20 किलोमिटर बाटो बनाउनु पर्छ भनौँ भने त्यो श्रम गर्न सकिँदैन त्यस्ता कुराहरू होइन। हुन त एक ठाउँ त कहाँ एउटा यही सामाजिक सञ्जालमा देखाएको थिएँ, एउटा बुढा मान्छेलाई चाहिँ धेरै काटेर बाटो बनाएको थियो अरे एक्लै।
हो
अब त्यतिखेर पनि अब बनाएकै रहेछ त, हुँदो रहेछ त, रहेछ त होइन, कति वर्षमा बनायो भनेर अस्ति देखाइरहेको थियो, मलाई खुसी पनि लाग्यो त्यो हेरेर।
रहेछ त।
अब यो त्यही त, यो जुन अहिले काम भएको छ एकदम राम्रो काम भएको छ। यसमा अब तपाईँ हामी अब यो यही कुरो हो।
अब यो ठ्याक्कै हजुर
अब यसलाई चाहिँ यो नारायणपुरले मात्र खाने होइन, यो सम्पूर्ण 14 नम्बर वडावासीकै लागि हो होइन।
हजुर
अब यसमा जुन इन्टर कनेक्सन गरेर डाँडा गाउँ भयो, तपाईँलाई तिनधारे भयो, तिनधारे हेर्नु त त्यहाँ त तपाईँलाई अझ गाई भैँसी पनि पाल्नुहुन्छ।
हो हो
14 नम्बर वार्ड भनेको तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि यहाँ शिक्षा र चाहिँ सामान्यतः दुग्ध व्यवसायमा आधारित बसोबास भएको ठाउँ हो नि त होइन। यहाँ चाहिँ एकदम ठुलो ठुलो हाइफाई प्रविधिका मान्छेहरू पनि छैनन्, अलिकति दुःखै गरेर बसेको मान्छेहरू छन्। त्यसले गर्दाखेरि पानी भनेको कुरो यति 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 महत्त्वपूर्ण चिज हो नि। पानी नभएको ठाउँमा कस्तो हुन्छ हेर्नु न तपाईँ, बाहिरतिर पनि हेर्नुहोस्, त्यो राजस्थानतिरको कुराहरू यसो कहिलेकाहीँ देख्नुहुन्छ होइन।
हो हो हो
अब त्यो पानी नहुँदाको अवस्था कस्तो हुन्छ, ऊँटमा पानी बोकेर लगेको देख्नुपर्छ, मान्छेले बोकेको देख्नुपर्छ। हामीले पनि यहाँ पानी सेउती खोलाबाट बोकेर पनि हामीले भैँसी चाहिँ पालेको, सेउती खोलाबाट बोकेर यहाँ होइन।
हजुर
यो पञ्चकन्यामा तल पानी जुन छ त्यो मुहान उम्रेको, त्यहाँबाट पनि पानी बोकेर खाएको चाहिँ खाएको हो। तर अब यस्तो हुन्छ नि त, एडभान्स समय छ, जुन दिन पर दिन विकास भइरहेछ, प्रविधि मैत्री भइराखेको छ होइन।
ओहो
त्यो समयमा यो समयमा भनौँ न, अहिले 14 नम्बर वार्डमा यो समयमा यस्तो अवस्थामा यो पानी आउनु अथवा यो पाइपलाइन विस्तार हुनु भनेको चाहिँ 14 नम्बर वार्डवासीको लागि एकदम खुसीको कुरो हो यो है।
है।
यो
जाउँ तल। ए
यसो हेराउँदै हेराउँदै बोल्दै जानु ल, म
अब
मैले
थुन्दै जान्छु।
तलतिर जाउँ है एकदमै।
अब तपाईँहरूलाई म देखाउँछु एउटा।
हजुर हजुर, अब हामी
र दर्शक अहिले चाहिँ
अब
यहाँबाट ओह्रालो लाग्यो।
हामी अध्यक्षज्यूसँग कुराकानी गरिरहेका छौँ भनेदेखि अब हामी तलतिर जाँदैछौँ।
यो अहिले तपाईँहरूलाई जुन अब हामीले खाइराखेको पाइपलाइन चाहिँ देखाउँछु।
यहाँ माथि यहाँदेखिको चाहिँ
यहाँ त्यो पाइपलाइन के छ हेर्नु, त्यतिखेर हाम्रा बुवाहरू होइन, अब
कति वर्ष अगाडि विस्तार भएको अध्यक्ष तपाईँले जानकारी
यो त 35 सालमा वर्ष अगाडि
घुमाउनुहुन्छ तपाईँ?
घुम्छ।
यहाँ
अब यहाँ
घरमा हामी छिर्दैछौँ।
तपाईँलाई यहाँ त पुरिसकेको छ नि, तपाईँलाई यहाँ 5 इन्चको पाइप म देखाइदिन्छु तपाईँलाई कि
ए अध्यक्षज्यूको घरमै ए
हजुर
ठ्याक्कै कति घर परिवारले खाएको छ भन्ने कुराहरू ठ्याक्कै थाहा हुन्छ।
हजुर,
अब त्यतिखेर हेर्नु न, हामीलाई ए नमस्कार नमस्कार, हामीलाई तपाईँले
नमस्कार है, नमस्कार।
ओहो, यता हामी अहिले अध्यक्षज्यूको घर गेटबाट
यहाँ र यहाँ ल ऊ तलबाटै देखाइदिन्छ, ल उतैबाट
उतैबाट देखाउँ, तलबाट देखाउँ,
छिरिरहेको छु भनेदेखि ए यताबाट चाहिँ उहाँले चाहिँ देखाउनु खोजिराख्नु भएको छ।
देखाइदिन्छु। बाहिरबाट देखिन्छ। यहाँबाट पाइपलाइन गएको छ क्या एउटा,
एउटा घरभित्रैबाट।
ए तपाईँको आँगनैबाट?
यहीँबाट, यहाँ छ, यहाँ छ हाम्रो।
ओहो,
ल यहाँ मैले धारा जोडेको यहीँबाट हो।
अध्यक्षज्यूको आँगनबाट मन्दिर कोठाबाट पो रहेछ।
ए यत्रो पाइपबाट पानी खाएको छौँ हामीले, यहाँ हेर्नुहोस् ल,
ओहो ल ल, ल दे
ओ कति सानो रहेछ नि त।
यत्रो पाइपबाट 100 लगभग 21-20 घर नै खान्छौँ हामी
ओहो 100।
त्यही माथि उकालो जान्छ, त्यो जान्छ।
पम्पबाट होइन।
ओ my गड।
त्यस्तो छ अवस्था। यो मेरो पानी अहिले अब पानी आयो होला, अहिले होइन अब आयो होला।
अफ भयो अहिले,
अब चाहिँ आउने पालो।
अफ भयो, अफ भयो।
त्यस्तो छ पानी आफै भन्छ
ए पानी।
पानीको।
अब डाँडाको पनि पठायो क्या केटाले।
हजुर
ए दर्शक अहिले चाहिँ हामी अध्यक्षज्यूको घरबाट निस्क्यौँ बाहिर। अध्यक्षज्यूले देखाउनु हुँदैछ।
मास्टर प्लान चाहिँ राम्रै छ कि।
यो
अब दुईतिर तपाईँलाई मेरो कन्सेप्ट चाहिँ के छ भने यहाँदेखि उतापट्टि 5 फुट टाली, यताबाट 5 फुट लाउने बित्तिकै
यो चाहिँ यो मिटर बक्स चाहिँ किन बाहिर आएको यो?
यो तपाईँलाई अहिले यो बत्तीको पैसाको मिटर बक्स हो यो रोड बत्तीको
ए रोड बत्तीको अघि।
ओहो,
होइन। अनि उहाँहरूलाई चाहिँ यो मेरो वडा अध्यक्षकै घर अगाडि छ भनेर वडा अध्यक्षले चाहिँ देखोस् भनेर राखिदिएको यो होइन।
यहाँ बालेपछि सबैतिर बल्यो।
यहाँ बालेपछि सबैतिर बल्छ होइन।
ए।
ए।